YY Classic, वही स्वाद, वही याद। तपाईको फेभरेट रियल अब न्यू लुकमा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ। इन ड्राइभ, आफ्नै रोजाइको भाडा यहाँ मात्र। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
Nepal वैदेशिक रोजगार व्यवसाय संघले शुक्रबारदेखि श्रमिक पठाउन बन्द गर्ने घोषणा गरेको छ। संघले 771वटा म्यानपावर कम्पनीमाथि गरिएको कारवाही फिर्ता र वैज्ञानिक सेवा शुल्क निर्धारण सहितको 15 बुँदे माग अघि सारेको छ र नीतिगत सुधार नभएसम्म श्रमिक पठाउन नसकिने बताएको छ। यससँगै वैदेशिक रोजगारीमा जाने श्रमिक समस्यामा पर्ने देखिएको छ। अहिले दैनिक 2000 जना श्रमिक वैदेशिक रोजगारीमा जाने गरेका छन्, जसमा ठूलो हिस्सा संस्थागत रूपमा खाडी तथा मलेसिया जानेहरूको छ। म्यानपावर व्यवसायका माग के हुन्? सरकारसँगको आक्रोश श्रमिकमाथि किन? श्रमिकको क्षतिपूर्ति कसले तिर्छ? आफ्ना माग पूरा गर्न श्रमिकलाई ढाल बनाउनु न्यायपूर्ण हुन्छ? कान्तिपुर न्युज टकमा आज हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष डिकबहादुर खत्री। स्वागत छ कान्तिपुर न्युज टकमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
सुरुमा त तपाईँहरूले 15 बुँदे माग राखेर हिजोदेखि श्रमिक पठाउँदैनौँ भनेर तपाईँहरूले घोषणा गर्नुभएको छ। तपाईँका मुख्य मागहरू के के हुन्? 15 बुँदा यद्यपि 15 बुँदा मागहरू अघि सार्नु भएको छ, के के हुन् ती मागहरू?
हामीले सबैभन्दा पहिला चाहिँ 2072 साल पछाडि लगभग 10-11 वर्षको सङ्घर्ष वैदेशिक रोजगारमा जाने श्रमिकहरूको हकहित संरक्षण गर्दै वैदेशिक रोजगार व्यवसाय अथवा यो पेसालाई सम्मानित पेसा बनाउने अभियान चलायौँ र यो अभियानमा विभिन्न कालखण्डमा देशमा भएको राजनीतिक अस्थिरता चाहिँ प्रमुख बाधक बन्यो, त्यसरी भन्छु म, त्यो अस्थिरताका कारणले गर्दाखेरि। र अहिले आज चाहिँ हामी एउटा आशा र अपेक्षाका साथमा यो वैदेशिक रोजगार व्यवसायले उठाएका मागहरू श्रमिक लक्षित, श्रमिकको हितमा, वैदेशिक रोजगार व्यवसायको हितमा छन् भन्ने पाटोबाट हामीले हाम्रा मागहरू उठान गरेका छौँ। सबैभन्दा पहिलो हाम्रो शर्त भनेको चाहिँ के हो त भन्दा वैदेशिक रोजगारमा जाने श्रमिकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गन्तव्य मुलुकसम्म जाँदा तिर्नुपर्ने अत्याधिक हवाई भाडा दर, यसको न्यूनीकरण हाम्रो पहिलो माग छ। यसको न्यूनीकरणसँग हामीले के विषय जोड्यौँ भने वैदेशिक रोजगार विभागले केही समय अगाडि ठुलो सङ्ख्यामा पहिलो पटक वैदेशिक रोजगार व्यवसायीहरूलाई कारवाहीको दायरामा ल्याएको छ। त्यो कारवाहीको दायरामा ल्याउनु पर्ने कारण त्यति न्यायोचित देखिँदैन।
भनेको सरकारको जे सरकारको नियम छ त्यो नियम नमानेपछि कारवाहीको भागीदार त सबै हुनुपर्छ होला नि, कि तपाईँहरू त्योभन्दा माथि त पक्कै होइन, कोही पनि छैन होला त्योभन्दा बाहिर त। कानुन अहिले जे छ कानुन, त्यो कानुनकै आधारमा रहेर त कारवाही भएको होला नि, होइन?
त्यो कानुन हेर्नुहोस्, यो पेसा भनेको, यो वैदेशिक रोजगार व्यवसाय भनेको चाहिँ मानवीय संवेदनशीलतासँग जोडिएको पेसा, सेवा प्रवाह गर्ने पेसा हो। योसँग मानवीय संवेदनशीलता पनि हुन्छ र योसँग भावना पनि जोडिएको हुन्छ र व्यावहारिकता पनि जोडिएको हुन्छ। तीनवटा विषय हुन्। कानुन एक ठाउँमा राखौँ एकछिनका लागि। दोस्रो कुरा के हो त भन्दाखेरि भारतको बाटो भएर वैदेशिक रोजगारमा श्रमिकहरू किन जानु पर्यो, यसको जड पत्ता लगाउने हो नि सरकारको काम त पहिलो। दोस्रो कुरा चाहिँ तत्कालीन अवस्थामा हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ट्याक्सीवे निर्माण भइरहेको बेलामा तीनवटा मन्त्रालयका मन्त्री स्तरीय बैठकद्वारा गरेको निर्णय हामीले पालना गरेका हो। तत्कालीन अवस्थामा 10 घन्टा मात्रै चाहिँ हाम्रो एयरपोर्ट सञ्चालन थियो, चाप अत्याधिक थियो। त्यसलाई चाहिँ सरलीकरण गर्नका निम्ति के गर्ने भनेर बैठक बसेर परराष्ट्र मन्त्रालयले बिना एनओसी भारतको बाटोबाट श्रमिकलाई जाने बाटो खोलिदिएको हो त्यति बेला। तर त्यसले निरन्तरता पायो। निरन्तरता किन पायो त भन्दा बागडोगरा र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र युएईको डिस्टान्सलाई हेर्ने हो भने त्यो डिस्टान्स एउटै छ, अपरेसन एउटै हो, एयरलाइन्स एउटै हो, त्यसमा प्रयोग हुने स्टाफहरू एउटै हुन्। तर त्यहाँबाट जाने श्रमिकले 21,000 नेपाली पैसामा चाहिँ त्यो डेस्टिनेसनमा पुगेका छन्। तर हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जाने श्रमिकहरूले करिब 65,000 पैसा तिर्नु परेको छ। त्यो 65,000 शुल्क जुन भाडा दर छ त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई घटाउनेतर्फ सरकारको ध्यान नगइकन वैदेशिक रोजगार व्यवसायीले सहुलियत मूल्यमा भाडा दर के अरे भाडामा चाहिँ टिकट प्राप्त गरे, त्यस कारणले त्यो डेस्टिनेसनबाट पठाए भन्ने पाटो जुन सरकारले चाहिँ हेर्नुपर्ने, त्यसलाई यहीँ व्यवस्थित गर्ने हो भने यहीँबाट व्यवस्थित गर्नुपर्ने एउटा विषय न्यूनीकरण गर्ने कुरामा। दोस्रो कुरा, अन्तर्राष्ट्रिय विमानस्थलहरू दुई दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल छ हामीसँग चाहिँ, त्यो के भन्छ त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू हामीसँग छन्, त्यहाँ लेउ परेको छ।
अतिरिक्त त्रिभुवन बाहेक अतिरिक्त पोखरा, भैरहवा।
ती अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई चाहिँ सुचारू गर्नुपर्ने, त्यतातिर ध्यान दिनुपर्ने, हवाई सङ्ख्या बढाउनु पर्ने, त्यतातिर ध्यान दिनुपर्ने र भाडादर न्यूनीकरण गर्नका निम्ति हदैसम्मको। अझ यहाँलाई म एउटा विषय स्पष्ट पारौँ, वैदेशिक रोजगारमा जाने श्रमिकहरूले यो देशको अर्थतन्त्रलाई पारेको जुन के अरे पुर्याएको जुन कन्ट्रिब्युसन छ, जुन योगदान छ, त्यो योगदानलाई सम्मान गरेर भए पनि कमसेकम त्यो श्रमिकलाई त्यो 13% भ्याट, अतिरिक्त भ्याट, यहाँहरूलाई थाहा होला, योभन्दा अघिल्लो आर्थिक वर्षको बजेटमा वैदेशिक रोजगारमा जाने श्रमिक लगायत जो जो विदेश जान्छन् प्रत्येक टिकट 13% भ्याट, अतिरिक्त भ्याट तिर्नुपर्ने व्यवस्था छ। भिजिटका लागि जानेका लागि होला, पर्यटनमा जाने आउनेका लागि होला, तर श्रमिकलाई समेत त्यो 13% भ्याट, अतिरिक्त भ्याट जोडिएको छ। यी यावत कुरालाई चाहिँ नहेर्ने अनि वैदेशिक रोजगार
अब यहीँनिर ल सरकारले सुधार्नुपर्ने कुराहरू थुप्रै छन्, त्यो माग तपाईँहरूले उठाइराख्नु भएको छ। तपाईँहरूले के गरिराख्नु भएको छ त? तपाईँहरू सबै एकदमै राम्रोसँग इमान्दार भएर काम गरिराख्नु भएको छ। म्यानपावर व्यवसायी जति पनि हुनुहुन्छ अथवा तपाईँको मातहतमा जति पनि व्यवसायीहरू हुनुहुन्छ सब इमान्दार भएर काम गरिराख्नु भएको छ। यहाँनिर श्रमिकहरू ठगिएको, श्रमिकहरूले दुःख पाएको, यी यावत प्रश्न, यी यावत समस्या त छँदैछन् नि। तपाईँहरूले आफ्नो तर्फबाट कति जिम्मेवार ढङ्गले, कति इमान्दारतापूर्वक आफ्नो काम गरिराख्नु भएको छ, यो प्रश्न तपाईँहरूमाथि पनि छ नि, होइन?
डेफिनेटली सबै वैदेशिक रोजगार व्यवसायीले अथवा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको सदस्य संस्थाहरूले सबैले सही ढङ्गले काम गरिरहेका छन् भन्ने कुरामा हामी पनि छैनौँ। हामीले के भनिरहेका छौँ अहिले वैदेशिक रोजगार व्यवसायीलाई, हाम्रा सदस्य संस्थाहरूलाई भने तपाईँहरूले संस्थागत सुशासन कायम गर्नुहोस् है, अब समय आयो। तर त्यो संस्थागत सुशासन कायम गर्नुभन्दा अगाडि अथवा वैदेशिक रोजगार व्यवसायी आफै सच्चिनुभन्दा अगाडि नीतिगत त्रुटि जुन छन् ती नीतिगत त्रुटिलाई चाहिँ सच्याउँ, पहिलो काम। नीतिगत त्रुटिलाई सच्याइसकेपछि अनि अक्षरशः कानुनको पालना गराउनुतर्फ लागौँ न त, त्यो चाहिँ न्यायिक हुन्छ होला भन्ने विषयको बहस हो यो। त्यसो भएको हुनाले हामीले के भनेको भनेदेखि 2072 सालको निर्णयलाई पुनरावलोकन गरौँ, फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्क जुन न्यायिक भएन, वैदेशिक रोजगारमा जाने श्रमिकहरूले अत्याधिक के अरे चाहिँ आर्थिक शोषणमा पर्नु पर्यो, वैदेशिक रोजगार व्यवसायीहरू आफै सस्टेन हुन सकेनन्। त्यसो भएको कारणले त्यसलाई पुनरावलोकन गरौँ। वैदेशिक रोजगार ऐन 2064 को दफा 15 को चाहिँ उपदफा चलाई समय सापेक्ष चाहिँ त्यसलाई संशोधन गरौँ। यी सबै नीतिगत सुधार पश्चात अनि वैदेशिक रोजगार व्यवसायीलाई नियमन गर्न सजिलो हुन्छ। हामीले त 72 सालदेखि नै सकेका छैनौँ भन्दै आयौँ, प्रश्न उठ्छ किन काम गर्नुभयो त भन्ने विषय होइन। मैले अघि नै यो विषय कहाँ लगेर जोडेको छु भने
यहीँनिर म जोड्दै थिएँ, फ्री टिकट फ्री भिसा भनेको 10,000मा श्रमिक पठाउने विषय हो, तर यहाँ अहिले 3 लाख 4 लाखदेखि 2 लाखदेखि 5 लाखसम्म पनि असुली राखेको हामीले देखिराखेका छौँ। तपाईँहरू आफै पनि सकिँदैन भने एउटा न्यायोचित न्यायपूर्ण तरिकाले एउटा समान खालको रकम त लिन सक्ने अथवा सरकारसँग त्यो खालको कुरा गर्न सक्नुहुन्थ्यो होला। 5 लाखसम्म असुल्ने, यो असुल्दाखेरि त व्यवसाय मोटाउने, श्रमिक चाहिँ मारमा पर्ने, उनीहरू दुखी हुनुपर्ने, पीडामा चाहिँ उनीहरू पर्नुपर्ने, यसमा त तपाईँहरू पनि चुक्नु भयो नि त। यहाँनिर एउटा खालको समानता त ल्याउन सकिन्थ्यो होला, सरकारसँग त्यो खालको छलफल वार्ता गर्न सकिन्थ्यो होला।
अब यो छलफल वार्ताकै सन्दर्भमा हामीसँग यति धेरै दस्तावेज छन्, यहाँलाई म जानकारी गराउँ। मैले अघि नै पनि भने 2072 सालदेखिको बहस हो यो। अब यहाँलाई एउटा विषय मैले के जानकारी गराउनुपर्छ भने समानता कायम गर्ने विषयमा चाहिँ हामीले सबैभन्दा पहिला के बुझ्नुपर्छ भने नेपालबाट वैदेशिक रोजगारमा ती श्रम गन्तव्य मुलुकहरूमा कुन कुन तरिकाले श्रमिकहरू गइरहेका छन् भन्ने विषय बुझ्नु जरुरी छ। हामीले इम्प्लोयर पे प्रिन्सिपल भन्छौँ, जुन चाहिँ सम्पूर्ण खर्च रोजगारदाताले बेहोरेर लैजानु पर्ने जुन विधि छ, त्यो विधिको उपभोग गरेर नेपालबाट करिब 5% श्रमिकहरू गइराख्नु भएको छ त्यो सेवाको उपभोग गरेर।
हजुर, त्यसमा कति तिर्नुपर्छ श्रमिकले सामान्यतः?
जिरो जिरो। यसमा चाहिँ के हो त भन्दा यहाँलाई म भनौँ, एउटा श्रमिक खोटाङबाट त्यो रोजगारदाताको प्रिमिसेससम्म पुग्नका निम्ति लाग्ने सम्पूर्ण खर्च, इभन राहदानी बापतको खर्च समेत चाहिँ रोजगारदाताले बिहोरेर लैजाने विधि छ।
त्यो पाइराखेका छन् त श्रमिकहरू, त्यसरी गइराखेका छन्,
5 देखि 7% गइराखेका छन्।
उनीहरूले कति पनि नतिरेर त्यसरी गइराखेका छन्।
5 देखि 7% को पूर्ण डेटा छ हामीसँग। त्यो फेरि यहाँको कानुन अथवा 72 सालको निर्णयको कारणले भएको होइन।
हजुर,
हामी स्पष्ट कहाँनिर हुनुपर्छ भने रोजगारदाताहरूको उनीहरूको आफ्नो ब्रान्ड सेभिङका निम्ति, एप्पल प्रोडक्टले आफ्नो ब्रान्ड सेभिङ गर्नका निम्ति ल्याएको उनीहरूको इन्टर्नल रिक्रुटमेन्ट पोलिसीका कारणले त्यो सम्भव भएको।
उनीहरूकै रोजगारदाता कम्पनीका कारण भन्नु पर्यो।
यहाँनिर हामी झुक्किनु हुँदैन। कारण हो, रोजगारदाता कम्पनी आफैले अडिट गर्छ, त्यसका लङ प्रोसेस, एक लामा प्रोसेसहरू छन्, ती प्रोसेसहरू अन्तर्गत रहेर 5 देखि 7% श्रमिकहरू गएका छन् फ्रीमा, कम्प्लिटली फ्रीमा।
5 देखि 7% फ्रीमा गइरहेछन्। हजुर,
दोस्रो कुरा चाहिँ के हो त भन्दा 10% श्रमिकहरू चाहिँ फ्री भिसा फ्री टिकटको सेवा उपभोग गरेर गइराख्नु भएको छ नेपालबाट, 10%। 35% श्रमिकहरू नेपालबाट यदि कुनै रोजगारदाताले जाँदाखेरि लाग्ने हवाई भाडा दिँदैन भने र ती श्रमिकहरू म यतिको कम्पनीमा जाँदा ठिक छ भनेर त्यो कम्पनीको परख गरेर निर्णय लिनुहुन्छ, ल म टिकट काटेर जान्छु भनेर भन्नुहुन्छ भने त्यस्ता श्रमिकहरू 35% त्यो सेवाको उपभोग गरेर गइराख्नु भएको छ। 50% भयो। अब बाँकी रहेको जुन 50% छ त्यो 50% चाहिँ के हो त भन्दा टिकट पनि आफै बेहोरेको अवस्था छ, त्यो श्रम गन्तव्य मुलुकमा भएका लोकल एजेन्सीको सर्भिस फी समेत तिरेर जानुपर्ने बाध्यता छ। अघि तपाईँले भनेको 3 लाख 5 लाख यी विषयहरू छन् नि जुन, सुन्नुहोस्,
होइन, फ्री भिजा फ्री टिकटमै पनि श्रमिकहरू गइराखेका छैनन्, यसमै पनि असुली भइराखेको, श्रमिकसँग चर्को रकम असुली राखेको त छ नि त त्यो दृष्टान्त त।
फ्री भिसा फ्री टिकटमा चर्को असुली गरिरहेको भन्ने विषय चाहिँ यो पनि नीतिगत त्रुटिसँगै रिलेटेड छ। हेर्नुहोस्, हामीले मागपत्रहरू प्रमाणीकरण गरेर ल्याउँदाखेरि कसरी लिएर आउनुपर्ने, फ्री भनेर लेखिएन, त्यो मागमा श्रमिकहरू जान पाएनन्। हाम्रो विधि त्यस्तो छ क्या। त्यसो भएको कारणले गर्दाखेरि मैले यहाँलाई स्पष्ट बनाउँछु, मैले जुन यो प्रतिशतको कुरा जोडेको छु हामी स्पष्ट हुनुपर्छ। वैदेशिक रोजगार व्यवसाय आफैले के भनेको हो भने यो अघि मैले भनेको 5 देखि 7% जुन पहिलो प्रतिशतको कुरा गरेको छु त्यसलाई प्रोत्साहित गरौँ भनेको छौँ हामीले, प्रोत्साहित गरौँ, प्रोत्साहन गर्नुपर्छ। दोस्रो र तेस्रोलाई व्यवस्थित गरौँ भनेको छौँ हामीले, दोस्रो र तेस्रोलाई व्यवस्थित गर्नुपर्छ। र जुन चौथो विधि छ त्यो चौथो विधिलाई चाहिँ नीतिगत सुधारकै माध्यमबाट यसलाई सुधार गरेर लिएर जाने हो, त्यसलाई निरुत्साहित गरौँ, त्यसलाई कम्प्लिटली त्यो 50% जुन जनशक्ति त्यो विधिबाट गइरहेको छ त्यो विधिबाट जान नपर्ने गरेर त्यसको विधि स्थापित गरौँ भनेर हामीले आवाज उठाइआएका छौँ, हामीले भनिआएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँले के बुझ्नुपर्छ अथवा आम नेपाली जनताले के बुझ्नुपर्छ, सरकारले सदनले के कुरा बुझ्नुपर्छ भने वैदेशिक रोजगारमा जाने श्रमिक सबैभन्दा पहिला हाम्रो आन्तरिक रोजगारीको अवस्थालाई बुझ्नु पर्यो। दोस्रो कुरा वैदेशिक रोजगारको महत्त्वलाई बुझ्नु पर्यो, त्यसलाई चाहिँ हाम्रो अर्थतन्त्रसँग जोडेर हेर्नु पर्यो। वैदेशिक रोजगारको महत्त्व बुझ्ने बित्तिकै तत्कालीन अवस्थामा त हामी एज अ नेपाली नागरिक हामीले आन्तरिक रोजगारको प्रवर्धनलाई नै सबैभन्दा प्राथमिकतामा राख्नुपर्ने होला, तर त्यो नहुँदासम्मका निम्ति वैकल्पिक उपायलाई चाहिँ व्यवस्थित गर्नु पनि त हाम्रो जिम्मेवारी हो। त्यसो भएको हुनाले तत्काल वैदेशिक रोजगारको विकल्प अर्को छैन, यसलाई व्यवस्थित गरौँ। त्यसका लागि चाहिँ केही नीतिगत सुधारहरू गर्नुपर्नेछ। श्रम मन्त्रालयले आज युवा श्रम तथा रोजगार मन्त्रालयले त्यहाँको नेतृत्वले इनिसिएसन लिएर केही कामहरू अगाडि बढाएको छ, हामी एकदमै खुसी पनि छौँ। ऐन संशोधन, ऐनमा भएका त्रुटिहरू, त्रुटियुक्त दफालाई चाहिँ संशोधन प्रस्ताव मस्यौदा चाहिँ तत्त मन्त्रालयहरूमा जहाँ जहाँको सहमति लिनुपर्ने हो त्यहाँ पठाइसकेको अवस्था छ। त्यसले एउटा समय लिएला।
हुन्छ, यसबारे हामी थप चर्चा गर्छौँ, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, श्रमिकले कसरी न्याय पाउन सक्छन् र तपाईँहरू पनि त्यो न्यायपूर्ण तपाईँहरूको लागि पनि कसरी हुन सक्छ, यसलाई आज कसरी व्यवस्थित गराउन सकिन्छ, यो बारेमा हामी थप चर्चा गर्छौँ। कान्तिपुर न्युज टकमा बेला भएको छ ब्रेकको। ब्रेकपछि कान्तिपुर न्युज टकमा पुनः स्वागत छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले शुक्रबारदेखि श्रमिक पठाउन बन्द गर्ने घोषणा गरेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर हामीले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष डिकबहादुर खत्रीसँग कुराकानी गरिराखेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले अघि तथ्याङ्क दिनुभयो 10% फ्री भिसा फ्री टिकट मार्फत वैदेशिक रोजगारीमा गइराखेका छन् भनेर, त्यो भनेको 10,000 तिर्नुपर्छ श्रमिकले, होइन, रकम 10,000 तिर्नुपर्छ। तर यसमै पनि हामीले हेऱ्यौँ भने चर्को रकम असुली भइराखेको हामी पाइराखेका छौँ र त्यसमा 10,000 चाहिँ एउटा खालको पैसा बुझ्ने र फेरि क्यास अर्को बुझ्नुपर्ने, त्यसको रसिद चाहिँ वैदेशिक रोजगारीमा जाने श्रमिकलाई दिइँदैन। यो ओपन सेक्रेटै भएको विषय हो। यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ? जस्तो अन्य देशहरूमा के छ, कतिपय देशहरूमा एक महिना बराबरको सेवा सुविधा म्यानपावर कम्पनीहरूले पाउने पनि त्यो प्रचलन छ, त्यो छ हाम्रोमा। कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ? तपाईँहरूको अनुभव के छ, माग के हो तपाईँहरूको?
अब यो ब्याकडोरबाट लिने भन्ने विषयसँग यो विषय अलिकति हामी प्रश्न हुनुपर्ने कहाँ जरुरी देखिन्छ भने अघि नै भने मैले 72 सालको निर्णयको पुनरावलोकनको कुरा मैले जोडेको छु। सस्टेनेबल सेवा शुल्कको व्यवस्था गर्नुपर्ने राज्यको दायित्व हो। हामीले सकेनौँ भनिरह्यौँ 72देखि, सक्नका निम्ति अथवा बाँच्नका निम्ति मात्रै, सस्टेन हुनका निम्ति मात्रै चाहिँ यहाँले भनेको जस्तो रसिद र नन रसिदको कुरा चाहिँ इन्क्लुड भएको।
हजुर,
यहाँनिर
बाँच्नका लागि मात्रै होइन, कमाउनका लागि पनि देखिन्छ त्यो त।
व्यवसाय हो, राज्यले 2 करोडदेखि 6 करोड धरोटी ल्याएको छ, पेसा हो होइन। त्यसो भएको कारणले गर्दाखेरि यो सेवा प्रवाह गर्ने पेसा हो, एउटा पाटो छ, चक्लेट उत्पादन गर्ने पेसा होइन। यहाँ अलिकति बढी हामी क्लियर पनि हुनुपर्ने स्थिति छ। तर विषय कमाउने भन्नेसँग मात्रै जोडिँदैन। आज वैदेशिक रोजगार व्यवसाय सङ्घको
सेवालाई सेवामुखी भन्दा पनि त्यो कमाउने मात्रै ध्यान केन्द्रित हुँदाखेरि त त्यसले त्यो पनि राम्रो सेवा, तपाईँहरूले दिएको सेवा पनि त्यो त राम्रो भएन नि त होइन, अर्कोलाई अन्याय त पर्यो फेरि त्यहाँनिर।
होइन, सुन्नुहोस्, कान्तिपुर पब्लिकेसनलाई एउटा कर्मचारी हायर गर्नु पर्यो, ल्याउनु पर्यो भनेदेखि काठमाडौँमा भएका जब प्लेसमेन्ट सेन्टरहरूलाई एउटा कर्मचारी माग्नुहोस्, उसले के माग्छ? त्यो कर्मचारीले प्राप्त गर्ने एक महिनाको तलब बराबरको सेवा शुल्क माग्छ। यो त इन्टरनेसनल स्ट्यान्डर्ड हो नि त। हामीले भनेको पनि त त्यही हो। हामीले पनि के भन्यौँ भने यी ब्याकडोरका कुराहरू, टेबल मुनिका कुराहरू, यी सबै विषयलाई निरुत्साहित गर्नका निम्ति सस्टेनेबल सेवा शुल्कको व्यवस्था गरिदिनुहोस्, श्रमिकले पाउने एक महिनाको तलब बराबरको सेवा शुल्क लिने व्यवस्था गरिदिनुहोस्। अघि मैले भनेका प्रतिशतहरू मैले जुन भने 5, 10 र 35, 50%लाई निरुत्साहित गरौँ।
35, 50।
यो 50%लाई निरुत्साहित गर्नका निम्ति पनि यो सेवा शुल्कको व्यवस्था हुनु जरुरी छ, यो जरुरी छ। त्यस कारणले हामीले भन्यौँ। अब यहाँले अघि भनेको जुन टेबल मुनिको कुरा छ, एक महिनाको सेवा शुल्क पश्चात हामीले त के भनिरहेका छौँ भन्दा आज हामी अक्षरशः कानुनको पालना गर्न सक्ने अवस्थामा छैनौँ। वैदेशिक रोजगार ऐन 2064 को पूर्ण परिधिभित्र रहेर बसेर काम गर्न सक्ने अवस्थामा छैनौँ। यदि वैदेशिक रोजगार व्यवसायीलाई अक्षरशः कानुनको पालना गराउने हो भने चाहिँ सस्टेनेबल सेवा शुल्क दिनुहोस्। त्यसपछि कानुनले कस्तो डन्डा चलाउनु पर्ने हो, कानुनको कस्तो खालको अक्षरको पालना गराउनु पर्ने हो, गराउनुहोस्। हामीले भनिआएको विषय यो हो। त्यसो भएको हुनाले वैदेशिक रोजगारमा जाने श्रमिकलाई अनिवार्य वित्तीय संस्थासँग जोडेर क्यासलेसको अवधारणा ल्याउनु पर्यो। कुनै काहीँ व्यथिति छ भनेदेखि त्यो व्यथिति नियमनका निम्ति, नियन्त्रणका निम्ति चाहिँ एउटा कुनै न कुनै विधि त स्थापना गर्नुपर्ने होला नि त। अब डिजिटल कन्ट्रोलको मेकानिजम सोच्न सकिएला, वित्तीय संस्थासँग अनिवार्य जोडिएर
तपाईँले एउटा विषय उठाउनु भयो, यहाँनिर मन्त्रालयले काम गरिराखेको छ, हामी सकारात्मक छौँ, सरकारप्रति धन्यवाद पनि दिन्छौँ सरकारलाई भनिरहँदाखेरि, फेरि अहिले नै तपाईँहरूले यो श्रमिकै पठाउन बन्द गर्ने घोषणा चाहिँ किन गर्नुभयो? यहाँनिर सरकारले काम गरिराखेको छ, सरकारलाई त सहयोग पो गर्नुपर्ने हो, आफ्ना कुराहरू राख्नुपर्ने हो, होइन?
एकदम यो श्रमिक पठाउन बन्द गर्नु पनि सरकारलाई सहयोगै हो। अब यहाँ यसलाई म व्याख्या गर्छु, सुन्नुहोस्।
कसरी हुन्छ?
कुरा के हो त भन्नुहुन्छ भने ऐन आउनलाई 5 महिना लाग्ला, त्यसको त प्रक्रियागत विषय छ नि त, समय लाग्छ। तर समय नै नलाग्ने अथवा मन्त्रीस्तरीय निर्णय अथवा क्याबिनेटले निर्णय गरेर ल्याउने चिज त ल्याइदिनु पऱ्यो नि त। यति ठुलो सेवाग्राहीको संलग्नता भएको क्षेत्र र त्यसलाई जस्तो वैदेशिक रोजगार ऐन 2064 को दफा 24 ले के व्यवस्था गरेको छ भनेदेखि वैदेशिक रोजगारमा जाने श्रमिकलाई श्रमिकसँग रिलेटेड सेवा शुल्क व्यवस्थापन गर्नका निम्ति मन्त्रीस्तरीय निर्णय, विशेष निर्णय गर्न सक्छ मन्त्रीस्तरीय मन्त्री परिषदले।
मन्त्री परिषदले
मन्त्री आफैले भएन मन्त्री परिषद, दुईटा स्पष्ट ढोका खोलिदिएछ भने यो सेवा शुल्क, वैज्ञानिक सेवा शुल्कको व्यवस्थापनको विषयमा हामीले जुन कुरा उठाएका छौँ त्यो विषय त मन्त्रीस्तरीय निर्णय गर्दै पनि भयो, क्याबिनेटले निर्णय गरेर पठाइदिए पनि भयो भन्दा त यो त छिटो आउने विधि हो नि त। यसलाई पनि 7 महिना 8 महिना लम्ब्याएर लिएर जाने हो भने त वैदेशिक रोजगार विभाग जसले हामीलाई नियमन गरिराखेको छ त्यो नियमन गर्ने अड्डा अक्षरशः कानुनको पालना गराउँछु भनेर कारवाही गरे गरेछ। हामी काम गर्न सकिरहेका छैनौँ, सेवा शुल्क व्यवस्थापन गरिदिनुहोस् भन्ने विषयलाई 5 महिना 7 महिना लम्ब्याउने हो भने त यो 5 महिना 7 महिना त हामी काम गर्न सक्दैनौँ कि कानुनको अक्षरशः पालना गर्नु पर्यो। कानुनको अक्षरशः पालना किन गर्न सक्ने अवस्था छैन? सेवा शुल्क व्यवस्थित छैन। सेवा शुल्क हिजोकै स्थितिमा हामी जाने हो भने कानुनको कारवाहीको भागीदार बन्नुपर्ने अवस्था छ। अब हिजोको स्थितिमा नजाने हो भने काम गर्न सक्ने अवस्था छैन भनेदेखि यसलाई चाहिँ चाँडो फास्ट ट्र्याकबाट चाहिँ यो ल्याइदिनु पर्यो।
सरकारले नीतिगत सुधार गर्नु पर्यो, त्यसका लागि भोलि कानुनी रूपमा के कारवाही भोग्नुपर्छ त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ भन्ने तपाईँहरूको माग हो।
तयार छौँ।
अब अलिकति श्रमिकको कुरा जोडाउनु त, दैनिक हेर्ने हो भने 2000 श्रमिक दैनिक वैदेशिक रोजगारीमा गइराखेका छन्। संस्थागत रूपमा हेर्ने हो भने खाडी, मलेसिया लगायतका देशमा त्यो सङ्ख्या छ, केन्द्रित छ। अब जसको कोही त अब तपाईँहरूले हिजोदेखि पठाउँदैनौँ भनेर घोषणा गर्नुभयो, कोही आज उड्ने तयारीमा हुनुहुन्छ होला, कोही भोलि उड्दै हुनुहुन्छ होला, ती श्रमिकको हकमा के हुन्छ? जो श्रमिकहरू हुन्छ उहाँहरूले त गाउँमा आफ्नो भएको जग्गा धितो राखेर चर्को ब्याज तिरेर पैसा जोडेर त्यसरी विदेश जाने तयारी गरिराख्नु भएको छ। उहाँहरूको जिम्मेवारी कसले लिन्छ? उहाँहरूको पीडा कसले बुझ्छ? उहाँहरूको पीडा बुझ्नु त कोही पनि भएन।
अब अहिले यहाँनिर हामी स्पष्ट हुनुपर्ने कुरा के हो भने थिति बसाल्ने हो, विधिमा विषय ल्याउने हो भने अब श्रमिकले पनि 15 दिन दुःख गर्नु पर्यो, एक महिना दुःख गर्नु पर्यो। उहाँहरूकै लागि हो यो, हामीले विषय उठान गरेको विषय उहाँहरूकै लागि हो, उहाँहरू लक्षित नै हो, श्रमिक लक्षित नै हो।
अब यसो भनिरहँदा हामीले आजभन्दा 16 दिन अगाडि एउटा आह्वान के गर्यौँ भने 15 दिनभित्र अन्तिम प्रक्रियामा रहेका चाहिँ श्रमिकहरूलाई जान पठाइसक्नुहोस् है भनेर व्यवसायीलाई आह्वान गर्यौँ हामीले। 15 दिन समय दियौँ हामीले। त्यसपछि त्यो 15 दिन पछाडि चाहिँ कुनै पनि भिसाका प्रक्रियाहरू अगाडि नबढाउनुहोस् भनेर हामीले 15 दिन अगाडि भनेको अवस्था हो। यद्यपि आज पनि हामीले हिजो पनि के गर्यौँ त भन्दा हिजोसम्म श्रम स्वीकृति निस्किसकेका श्रमिकहरूलाई भदौ 1 गतेभित्र पठाइसक्नुहोस् भनेका छौँ हामीले। प्रक्रियामा रहेका विषय त यो 10-15 दिन न हो, यो हाम्रो ट्रेडिसनल डेस्टिनेसनमा जाने प्रक्रियाको विषय त 10-15 दिनको कुरा हो।
हजुर।
त्यसो भएको कारणले हामीले चाहिँ भदौ 1 गतेसम्म हिजोसम्म श्रम स्वीकृति निक्लेकालाई पठाउनुहोस् भनेर भनेका छौँ। आम श्रमिक दाजुभाइ दिदीबहिनीहरूले पनि के कुरा बुझिदिनु पर्यो भने यो गाली अथवा ताली अथवा सम्मानित अथवा असम्मानित विषयलाई लिएर अनगिन्ती टिप्पणीहरू आइराखेका छन्। वैदेशिक रोजगार व्यवसायीलाई अथवा व्यवसायीले अहिले उठान गरेका विषयहरू शुद्ध रूपमा श्रमिक लक्षित श्रमिकको हितलाई केन्द्रमा राखेर ल्याइएका विषय हुन्। एक एकवटा ती 15वटा बुँदामध्ये एक एक बुँदामा बहस गर्न हामी तयार छौँ। यो हिजो त्यो तहको बहस भयो कि भएन?
यो 15 दिनको तपाईँहरूले 15 दिनको अल्टिमेटम त योभन्दा अगाडि नै 15 दिन अगाडि नै, हिजोभन्दा 15 दिन अगाडि नै दिइसक्नु भएको थियो नि। यो बिचमा केही छलफल भयो कि भएन मन्त्रालयहरूसँग, सरकारसँग?
हामीले हो छलफल भयो, माननीय मन्त्रीज्यूसँग हामी बस्यौँ, श्रीमान सचिवज्यूसँग हामी बस्यौँ, कुराकानी भएको छन्। समितिमा पनि हामी समितिमा पनि गयौँ, त्यहाँ पनि हाम्रा कुराहरू राखेका छौँ। ऐनले संशोधन गरेर लिएर आउनुपर्ने विषय समय लाग्छ, हामी बुझ्छौँ, बिस्तारै आओस्। तर यो भाडा दर न्यूनीकरणको विषय, सेवा शुल्क व्यवस्थापनको विषय त 5 महिना कुर्ने विषय होइन नि, होइन? यो पनि लम्बिन्छ कि उहाँहरूबाट हामीले जे विषय प्राप्त गऱ्यौँ उहाँहरूका चाहिँ कुराहरू सुन्दाखेरि यो पनि लम्बिने देखियो। त्यसो भएको हुनाले मैले अघि पनि भने ठुलो सङ्ख्यामा अघि यहाँले नै भन्नुभयो 2000 प्रतिदिन जान्छन् भनेर, त्यो हरेक दिन 2000 सेवाग्राहीले सेवा लिइरहेको क्षेत्रलाई सम्बोधन गर्न त सरकारले पनि त्यो इमिडिएट एक्सन लिनु पर्यो होला, फास्ट ट्र्याकबाट केही न केही विधि ल्याउनु पर्यो होला, स्थापित गर्नु पर्यो होला। त्यसो भएको कारणले गर्दाखेरि ती हरेक दिन जाने 2000 श्रमिक अथवा प्रक्रियामा रहनुभएका श्रमिकलाई न्याय गर्नका निम्ति अघि यहाँले भने जस्तो श्रमिक नै अन्यायमा पर्ने भयो नि त भनिरहँदा यो त एक दिनको कुरा हो।
ल, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँहरूले आन्दोलनको घोषणा गर्नुभयो, श्रमिक पठाउन बन्द गर्नुभयो। नेपालबाट श्रमिक पठाउन बन्द भए पनि विदेशी रोजगारदातालाई त अन्य देशबाट पनि श्रमिक लैजाने विकल्प त छ नि, तर त्यसले त नेपाली श्रमिकको रोजगार नै खोसियो नि त, होइन? त्यो त सत्य हो फेरि।
अब नेपाली श्रमिकहरूले पाइरहेको कोटा अथवा नेपाली श्रमिकहरूले पाइराख्नु भएको जुन अवसर छ त्यो अवसर चाहिँ केही हदसम्म गुम्छ कि भन्ने डर त एकातिर छँदैछ। त्यस भएर अविलम्ब भनेको सोमबार, यो त सरकारले चाहने हो भने यो सोमबार मङ्गलबारभित्रै भइसक्छ, काहीँ कतै कुनै पनि किसिमको चाहिँ अप्ठ्यारो सृजना हुँदैन। यसले तदारुकता र विषयको तादम्यता सरकारले बुझ्ने र सरकारले नै सम्बोधन गर्ने विषय हो। त्यसो भएको कारणले गर्दाखेरि सरकारले चाहँदा यो 2 दिनमा हुन्छ, सरकारले चाहेन भने त त्यसको जिम्मेवारी पनि सरकारले नै लिनुपर्छ नि, होइन?
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष डिकबहादुर खत्री। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले शुक्रबारदेखि श्रमिक पठाउन बन्द गर्ने घोषणा गरेको छ। म्यानपावर व्यवसायका माग, सरकारले सम्बोधन गर्नुपर्ने विषय र यसले श्रमिकमा पार्ने मारमाथि केन्द्रित भएर हामीले कुराकानी गर्यौँ।